दिइहाल्छ फेरि।
ल तिमीलाई
चाहिँ एकअर्का कतिको कम्पिटिटर हो जस्तो लाग्छ, मतलब एकजना
दिनैपर्छ।
अशोक र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो?
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
के को लागि पैसा? फिल्ममा
मलाई त अब मन पऱ्यो भने रोनाल्डो पनि मन पर्थ्यो मलाई होइन। अब उहाँ त अहिले के हुनुभयो, अब जस्तो अरू जो जसले जिते पनि सबैलाई शुभकामना छ। राम्रा खेलाडीहरूले संसारभर ऊर्जा थपेका छन्।
तपाईँहरूको त बोलचाल थिएन अरे बिचमा?
कहिले? म अहिले साइन गरिदिउँ तिम्रो अगाडि।
दिइहाल्छ फेरि।
ल तिमीलाई म ब्रेकिङ न्युज नै दिन्छु, मेरो जेरी the last crime यदि उसले गर्न चाह्यो भने उनै हिरोइन हुन्छ। उसले गर्न चाह्यो भने जै कहिले केही भएकै छैन।
कुरा मिलेपछि भन्दै हुन्छ क्या तपाईँ?
कहिले पनि त्यस्तो।
यता भविष्यजी के भन्दै हुनुहुन्छ? भविष्यले यहाँ भविष्य
भविष्यजी र ऊ त बेस्ट फ्रेन्ड हो।
त्यही त भविष्य चाहिँ हजुरलाई थाहा होला नि त, किनभने हजुरहरू एकदम धेरै साथ हुनुहुन्छ, एउटा बेस्टी बनेर हिँडिराख्नु भएको छ होइन, त्यही भएर कति सिस्टरहुड।
सिस्टरहुड।
सो उहाँको अपकमिङ मुभी भन्नुभएको अफिसियल त केही पनि भएको छैन, तर कुरा त भइरहेको हो, किनभने हामीले जेरी the last climb पनि गर्ने कुरा छ। अनि हाम्रो शिवक दाइले पनि पहिल्यैदेखि सोच्नु भएको एउटा प्रोजेक्ट छ, त्यसमा पनि दाइले अब अफकोर्स फर्स्ट प्रायोरिटी त हाम्रै घरकै मान्छे हुन्छ नि त, त्यो भएको कारणले गरेर अफिसियल चाहिँ एक्ज्याक्टली फ्लोरमा कहिले जाने, कहिलेदेखि स्टार्ट गर्ने चाहिँ छैन।
घरकै मान्छे। परिवार साथ
जेरी परिवार भएन त यो, होइन?
जेरी फ्यामिलीमा चाहिँ अब जेरी फ्यामिलीमा चाहिँ अब हाम्रो जेरी the last climb छ एउटा, अब एउटा दाइले पनि सोचिराख्नु भएको छ, अब अफिसियल अनाउन्समेन्ट गर्नुहुन्छ होला दाइ आफैले भेरी सुन।
तर एट the moment चाहिँ त्यस्तो केही फाइनलाइज चाहिँ केही पनि भएको छैन।
भएको छैन होइन?
सबै त्यहाँ काम गर्ने सबै क्रु मेम्बरहरूलाई त्यो केही कारण थियो होला सायद।
बेस्ट क्यारेक्टर आर्टिस्ट मैले पाउँथेँ। Best character I'm also there है। तर यति भनिरहँदा कुनै पनि निर्माताले आफ्नो सिनेमा चाहिँ कुन ठाउँमा दिने नदिने, कहाँ दिन चाहन्छ कहाँ चाहँदैन, उसको आफ्नो अधिकारको पनि कुरा पनि हो त्यो।
त्यसले गर्दा अलिक कलाकारलाई चाहिँ अन्याय पर्न जाँदो रहेछ कि भन्ने
त्यो त भर्खर सरोजजीले भन्नु भने सम प्रब्लम्स केही कारणले केही त्यस्तै विशेष उसले गर्दाखेरि दिन नसक्नु भएको भन्नुभयो नि त।
दाइ जस्तो नि बाटोले जुन रिलिज लगाएको थियो अमुकको बिहा गराउने तयारी छ अरे तपाईँको?
क्लियर पार्नुपर्छ मैले, किनकि भुवन केसी दाई पनि जेरी अन टपकोमा चरित्र अभिनेतामा पर्नुपर्ने हो, तर उहाँले यो अवार्डमा लाइफ टाइम एचिभमेन्ट अवार्ड पाइसकेका कारणले गर्दा लाइफ टाइम एचिभमेन्ट अवार्ड पाइसकेका व्यक्तिलाई चाहिँ ठ्याक्कै क्याटेगोरीमा राख्न नमिल्ने भएकोले गर्दा उहाँलाई नराखेको, यो कुरा फेरि क्लियर पार्नुपर्छ मैले, होइन दाइ?
अफकोर्स मैले चाहिँ यही एन्फा अवार्डमा लास्ट टाइम लन्डनमा यो प्रोग्राम भएको थियो, त्यसमा उहाँहरूले मलाई लाइफ टाइम अचिभमेन्ट अवार्डको उसमा सम्मानित पनि गर्नुभएको थियो र मलाई पनि त्यही हो, खुसी लागेको छ। यो खासमा यो अवार्ड यसरी भइराखेमा, कन्टिन्यू भएकोमा म खुसी छु, भइराख्नुपर्छ। यसले सबै सम्पूर्ण कलाकर्मी सबै कलाकारहरूलाई प्रोत्साहन गरिरहेको छ। यो अवार्डका सबै सम्पूर्ण आयोजकहरूलाई, सबै टिमलाई म बधाई दिन चाहन्छु र सबै नोमिनेसनमा पर्नुभएको सबै पार्टिसिपेन्टहरूलाई पनि म बधाई दिन चाहन्छु।
जसिताजीले मलाई लाग्छ युकेको
त्यही हो, very happy to share the के अरे be part of the nomination with beautiful five amazing actors of our अहिलेको समयको बेस्ट एक्ट्रेसहरूसँग नोमिनीमा हुनु नै it's a win, I guess.
अघि भविष्य खड्काजीले मसँग एउटा गुनासो गर्दै हुनुहुन्थ्यो कि
लेडिजहरू नमस्ते। What?
Mic चलायो।
होइन, मतलब तपाईँहरूको ब्युटिनेस यो हलले धान्न सकेन जस्तो लाग्यो क्या मलाई त। हो उषा चाहिँ तपाईँहरू दुईजनाको ब्युटिनेस हलले धान्न नसकेर झन्डै पढिरहेछ। अगाडि त तपाईँले राधा होइन कृष्ण पलजीको अगाडि राख्नु भएको रहेछ त, किन?
अगाडि रहेछ मेरो हिरोको। होइन, मसँग सबैजनाको छ आज। आज उहाँहरू अलिक बिजी हुनुभयो। मसँग विपना दिदी, मेरो, त्यसपछि हाम्रो रवि दाईको, अनि हाम्रो बेस्ट फिल्म, सबै चार पाँचवटा छ मसँग आज।
खुसी चाहिँ के गर्दै हुनुहुन्छ? कास मेरो पनि हिरो भएको भए म अगाडि राख्थेँ भन्नुभएको हो?
होइन, इफ सबैको थियो भने होइन, यस्तो भयो कि मलाई माथि गएर लिन अलिकति अक्वर्ड लाग्यो, किन मेरो नाम आएको थियो नि, मेरो चाहिँ सबै अगाडि कोरियोग्राफर्सहरूमा चाहिँ आएको थियो, त्यो लिन गएन म।
हो, तपाईँहरूको लागि चाहिँ एकअर्का कतिको कम्पिटिटर हो जस्तो लाग्छ? मतलब एकजना एकअर्का कम्पिटिटर हो जस्तो लाग्छ?
होइन, एकअर्कालाई अझै सपोर्ट चाहिँ गर्नु पर्यो, अझै राम्रो गर्दै जाऊ भनेर अलिकति।
अझै जोस जगाउनु पऱ्यो होइन। त्यो कम्पिटिटर भनेर पुरै भर्खर भेटेको छ एकछिनमा हामी।
मा परेर छौँ होइन।
हजुर हजुर।
सो त्यो पनि हामी डेब्यू हुन्छ नि कलाकारहरूमा पाएका छौँ हामीले चाहिँ।
त्यस्तै विपिन कार्कीजीलाई पनि तपाईँहरूले अनुबन्धित गर्नुभएछ होइन, एकदमै महँगो कलाकारको रूपमा चिन्नुहुन्छ उहाँ।
हजुर हजुर।
कतिको गाह्रो पऱ्यो उहाँलाई छलफलमा ल्याउन या त पारिश्रमिकको कुरामा यताउति?
होइन, हामीले चाहिँ यसपालिको प्रोजेक्टमा अघिल्लो टेक्निकल कुरामा मैले होइन नयाँ थिएँ, सुरु थिएँ, टेक्निकल्ली हाई हुनुपर्छ भन्ने त्यही अनुसारको टिम थियो। तर यसपालि त्यो टेक्निकल कुरा बुझिसकेपछि यसपालि आर्टिस्टमा चाहिँ कमी हुनु हुँदैन। मेरो पात्र मेरो स्क्रिनमा जति सिन देखिनुहुन्छ उहाँले मेरो स्क्रिन होल्ड गर्नुपर्छ र त्यही अनुसारको सुहाउँदो क्यारेक्टरहरू चाहिँ मैले छान्ने क्रममा एउटा पात्र यस्तो छ जहाँ मलाई विपिन कार्की नै चाहिने टाइपको एउटा हाम्रो कथाले मागेको भएर हामी विपिनजीलाई पनि हामीले अनुबन्धित गरिसकेका छौँ।
अब त
कतिको गाह्रो पऱ्यो पैसाको कुरामा चाहिँ थोरै खुलाइदिनु, जस्तै कतिको महँगो हुनुहुँदो रहेछ?
त्यस्तो होइन, त्यस्तो गाह्रो सजिलो भन्दा पनि हामीले उहाँलाई हाम्रो मुभीको प्याटर्न होइन, स्क्रिप्ट कथा दिइसकेपछि उहाँले त्यो जुन पात्र हामीले डिजाइन गरेका छौँ उहाँको लागि त्यो पात्रले चाहिँ उहाँको हुन्छ नि आगामी केरियरमा अलिकति फरक एउटा दिन्छ यो पात्र गरिसकेपछि भन्ने एउटा विपिन सरको निर्णय भइसकेपछि हामीले अरू कुरालाई त्यति धेरै गाह्रो गर्नु परेन। हामीले चलचित्रको पात्र उहाँले मन पराइसकेपछि चाहिँ लगभग सजिलो नै भयो हामीलाई।
पहिलो पटक होला तपाईँहरूले होइन पूजा शर्मा र विपिन कार्कीलाई सँगै लिएर आउँदै हुनुहुन्छ क्या, त्यसले गर्दाखेरि पनि फर्स्टचोटि कस्तो केमिस्ट्री देखिएला पूजा शर्मा र विपिन कार्कीको भन्ने अर्को चर्चा बटुलिरहेछ।
हजुर हजुर।
कसरी आयो यो कन्सेप्ट?
चलचित्रमा त्यस्तै नै छ हाम्रो पात्रहरू जुन तरिकाले डिजाइन अघि मैले भने गर्नुपर्ने थियो, हामीलाई यही पात्रहरू, किनकि उहाँहरूको हामीले सबै चलचित्रहरू होइन उहाँहरूको क्यारेक्टरहरू बुझिसकेपछि चाहिँ निर्णय गर्ने क्रममा चाहिँ सबैलाई हामीले जस्तो पूजाजी चाहिन्छ भनेपछि हामीले पूजाजीलाई एप्रोच गऱ्यौँ, पूजाजीले उहाँको पात्र सुन्ने बित्तिकै ओके भन्नुभयो होइन। त्यसै गरी विपिन सरको कुरा भइहाल्यो, त्यसपछि महेश त्रिपाठी, अरू पनि कुरा खोलाउँ, किरण केसी, त्यसै गरी सरोज खनाल, अब फिमेल पात्र हाम्रो एक दुई दिनमा फाइनल हामी गर्दैछौँ।
हजुर हजुर,
लगायत अरू नसोचेको पात्रहरू पनि हुनुहुन्छ होइन चलचित्रमा, हामी बिस्तारै खुलाउँदै जानेछौँ।
बस सोचेको पात्र अशोक बाहेक।
यो कुरा चाहिँ अहिले अब अशोक, एआर अरू अरूको कुरा चाहिँ हामी अहिले खुलाइरहेका छैनौँ।
हजुर हजुर।
मनबिनाको धन 2 भनेपछि पक्कै पनि यी पात्रहरूलाई होइन काहीँ न काहीँ स्पेस हामीले दिनै पर्छ।
भनेपछि
अहिले अशोक र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो होला?
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
ए के को लागि पैसा फिल्ममा?
ए फिल्म होइन, यस्तो हुन्छ अब हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यी भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन यी प्रमाण सहित देखाउँछु होइन, यी अशोक बाबा अशोक दर्जी होइन 9:36 कुरा भएको छ होइन।
ए प्रमाणसहित
कुरा नहुने भन्ने हुँदैन।
चाहिँ के पैसाको चाहिँ फिल्मको बाँकी थियो र पेमेन्ट गर्नुभएको हो कि?
होइन होइन यस्तो होइन, उसलाई अब उसको घरको अब अहिले केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन, त्यो अनुसारको छ।
जस साथ सपोर्ट अझै पनि छ।
त्यो त भइ नै हाल्छ, त्यो त अझै पनि भन्दा पनि तपाईँ हामीले बनाएको होइन एउटा क्यारेक्टर भनौँ न, हाम्रो रियल लाइफको अशोक दर्जीलाई त्यति सजिलै हामी कहाँ कमी हुन दिन्छौँ होला र होइन। हाम्रो माया साथ तपाईँहरू सबैजनाको त्यो भइरहन्छ जस्तो लाग्छ।
तपाईँको फिल्ममा एउटा डायलग थियो नि क्लाइमेक्समा, खै केले साथ नछोड, त्यो भन्नु त एकचोटि सम्झिनु।
मैले के पो थियो मैले बिर्सेँ,
त्यो डायलग थियो नि फिल्ममा,
समयले साथ देला नदेला।
त्यस्तै के थियो होइन, मैले एकपल्ट बिर्सेँ त्यो होइन, मैले अर्को चलचित्रमा कथामा लागिरहेको भएर ठ्याक्कै त्यो मैले सम्झिन सकिनँ।
भन्नु न एकचोटि। डायरेक्टरले कसरी बिर्सिन्छ,
मैले नदिए पनि त्यो म तिमीलाई मेरो साथ रहिरहनेछ टाइपको थियो,
कसैले साथ दिए पनि नदिए पनि टाइपको।
समयले साथ देला नदेला मेरो साथ रहिरहनेछ, समथिङ यस्तै।
रहिरहनेछ यस्तै थियो हो।
ओके, त्यो चाहिँ अशोकजीको चाहिँ एआरको खुलाउनै बाँकी छ भनेर भन्नुभयो होइन, भनेपछि।
ओके थानेश्वर सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद। हजुर
ओके, सो नोमिनेसनमा पर्नुभयो मोहरबाट है, कस्तो फिल गरिराख्नु भएको छ?
हजुर हजुर, यही त हो, हामीलाई यही कुराले गर्व अनुभूति हुन्छ। आफूले कर्म गरेको क्षेत्र, आफूले रोजेको क्षेत्र, आफूले जिन्दगी समर्पण गरेको क्षेत्रबाट यो प्राप्त यो मूल्याङ्कनले गर्दा आफूलाई ऊर्जाको अनुभूति हुन्छ।
अनि जित कतिको पक्का छ त अब?
यो भन्न सकिँदैन किनभने अब त्यहाँ मूल्याङ्कनकर्ताहरूको मूल्य अनुसार सङ्गीतको कुनै मूल्य हुँदैन, सीमा हुँदैन। श्रोता दर्शकहरूले एक लेभलको हामीलाई अत्यन्तै अद्भुत प्रेम दिनुभएको छ, दर्शाउनु भएको छ। चलचित्र सफल पनि छ र टप 5मा नोमिनेसनमा पर्नु पनि एउटा ठुलो विषय हो। मलाई लाग्छ एकदम उच्च मूल्याङ्कन हुनेछ।
तपाईँको गीतले दर्शकलाई एकदम भावुक बनाइरहेको हुन्छ, तपाईँ आफैलाई चाहिँ कस्तो असर पार्छ तपाईँको गीतले?
होइन, सबैभन्दा पहिला त आफूलाई छुनुपर्छ गीत सङ्गीतले।
आफूलाई छोएपछि, आफूलाई त्यो भावमा डुबिसकेपछि बल्ल श्रोता दर्शकहरूलाई छुने हो। मेरो आफ्नो अनुभूतिलाई हर्ट टु हर्ट कनेक्ट गर्नको लागि सङ्गीतको माध्यमबाट, गायनको माध्यमबाट, भावको माध्यमबाट ट्रान्सफर हुने हो कि। त्यही भएर मैले गाए पनि श्रोता दर्शकहरूको आफ्नो गीत बन्न जान्छ कि त्यो।
अहिले माहौल त छैन गाउने, त्यही पनि कम्फर्ट हुनुहुन्छ भने मात्रै।
अहिले अहिले हल्ला पनि छ, पछि अब कुनै दिन फेरि मजाले गाउँला।
त्यो के कुराले इन्सपायर गर्छ सर तपाईँलाई अरूभन्दा एकदम डिफ्रेन्ट बनाउनलाई?
त्यही हो, सबै मान्छेको आफ्नो आफ्नो एउटा फरक धार र क्वालिटी हुन्छ।
त्यहाँ
मेरा सङ्गीत प्रेमीहरूले मलाई फरक खालको गायन र फरक खालको सङ्गीतको रूपमा स्वीकार दिनुभएको छ।
आफै खिचिरहेको
त्यो नै मेरो लागि फरक अनुभूति हो र फरक विषय पनि हो।
सर। अब यतातिर जित आफ्नै खालको छ, वर्ल्ड कपको जितको कुरा पनि आफ्नै ठाउँमा छ। तपाईँ वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
म कहिलेकाहीँ हेर्छु, रातिमा निद्रा पनि लाग्छ, तर मलाई मनपर्छ फुटबल।
कसको टिमलाई अलिकति सपोर्ट गर्नुहुन्छ? कसको टिमको अलिक धेरै मनपर्छ वर्ल्ड कपको?
होइन, मलाई अब सबैको मनपर्छ होइन, किनभने संसारभरका उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ। अब फरक फरक धारमा मलाई यही भनेर छैन, सबै मनपर्छ भनौँ न।
नामै तोकेर भन्नुपर्दा कसले जितोस् भन्ने छ वर्ल्ड कप यसपालिको?
मलाई त अब मन पऱ्यो भने रोनाल्डो पनि मन पर्थ्यो मलाई होइन। अब उहाँ त अहिले के हुनुभयो, अब जस्तो अरू जो जसले जिते पनि सबैलाई शुभकामना छ।
रोनाल्डो।
राम्रा खेलाडीहरूले संसारभर ऊर्जा थपेका छन्, उहाँहरूलाई शुभकामना छ।
रोनाल्डो हार्दा रुनेको सङ्ख्या धेरै थियो, त्यसमा तपाईँ पर्नुभयो भएन? कतिको रुनुभयो
म चाहिँ रोइनँ, किन रुने हो र, किनभने धेरै त्यसरी इमोसनल पनि हुनुहुन्न। खेल हो, खेलमा हार जित त अवश्य सबैको हुन्छ नै, त्यसमा केही फरक पर्दैन।
पर्दैन। अब रोनाल्डो त आउट भइसक्नुभयो, अब कसको सपोर्टमा हुनुहुन्छ?
यो एकजना हलान हुन्छ नि खेल, मलाई त्यो मान्छे असाध्यै मनपर्छ मलाई, किनभने उसको
ए हलान्ड। किन हलान्ड मनपर्ने रिजन के हो? मेरो पनि फेभरेट हो।
एकदमै
तपाईँलाई मनपर्ने रिजन चाहिँ के हो?
मलाई चाहिँ उसको त्यो एटिट्युड मनपर्छ कि मलाई सबै खालको उसको पर्फर्मेन्स एकदमै राम्रो लाग्छ। र यो विश्व जगतमा फरक खालको खेलाडी उपस्थित भयो जस्तो लाग्छ मलाई।
कुन कुराले चाहिँ फर्स्टमा तपाईँलाई नोटिस गर्नुभएको थियो क्या हलान्डको के कुरा चाहिँ
उसको स्ट्यामिना, इनर्जी भयो, उसले चाहिँ नि उसको फेरि एकदम पोजिटिभ रेस्पोन्स छ कि उसको अनुहारदेखि लिएर एकदमै चाहिँ प्रेरणादायी खालको चाहिँ देखिन्छ उसको।
देखिन्छ? ओके, सो विशेष गरी अब धेरैले साँडे गोरु साँडे गोरु भनेर नि निकनेम राख्नु भएको छ होइन, तपाईँ के भन्नुहुन्छ?
हो, किन साँडे गरौँ भने बलियो भएर होला, किनभने उसको अगाडि सबैजना मिचिने खालको, ऊ दौड्यो भने सबैजना सानो जस्तो लाग्ने कि त्यस्तो देखिन्छ।
सो यो अवार्डलाई लिएर अन्तिममा के भन्नुहुन्छ?
एकदमै यो इन्फा इन्टरनेसनल अवार्ड एकदमै अत्यन्तै लोकप्रिय अवार्ड हो। यो नेपालदेखि बेलायतसम्म, बेलायतदेखि संसारभरसम्म अत्यन्तै लोकप्रिय छ। पोहोर पनि मैले एन्जेला चलचित्रबाट मैले पाएको थिएँ र अहिले पनि नोमिनेसनमा यो सरप्राइजली हाम्रो परेको छ दुईवटा विधामा, अरू अरू धेरै विधामा परेको छ। एकदमै खुसी लागेको छ र यस्ता खालका गौरवशाली अवार्डहरू नेपालमा हुनुपर्छ। यसले गर्दा कलाकारहरूलाई थप उत्प्रेरणा मिल्छ र मैले केही गरेको छु भन्ने अनुभूति पनि हुन्छ र सरप्राइज हो हाम्रो लागि हो।
Thank you so
सबैलाई शुभकामना, सम्पूर्ण पत्रकारहरूलाई पनि धेरै धेरै नमन छ र सम्पूर्ण प्रिय सङ्गीत प्रेमीहरूलाई हार्दिक हार्दिक नमन छ। Thank you so much.